Hello, good morning, नमस्ते। Welcome back to my channel or welcome to my channel. जो जो न्यू हुनुहुन्छ, this is me Pramita Ghale from Chitwan र I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अहिले चाहिँ बिहानको 9:30 भइसकेको छ र म चाहिँ रेडी भएर मेरो विद्यालय स्कुल जान लागेको, मेरो कर्मथलो जान लागेको, किनभने आज मैले हिजोको भिडियोमा भनिसकेकी थिएँ नि त, हाम्रो विद्यालयको, हामी स्टुडेन्टको, हामी टिचर्सहरूको, हाम्रो गार्जेनहरूको, हामी सबै स्कुल फ्यामिलीको नै एउटा स्पेसल मोमेन्ट, अवेटिङ मोमेन्ट आउँदैछ भनेर। त्यो हो आज जुन हो पुसको 26 गते। आज चाहिँ हाम्रो विद्यालयको वार्षिक उत्सव हो, 35औँ वार्षिक उत्सव। सो म चाहिँ रेडी भएर अब म चाहिँ जान लागेको मेरो स्कुलमा। त्यहाँको माहौल के कस्तो हुन्छ खिच्ने कोसिस गरेर हजुरलाई सेयर गर्ने कोसिस गर्छु। र म चाहिँ अहिले यहाँ साडी लाउनको लागि चाहिँ म दिदीको घर आएको छु। अनि त्यसपछि अहिले चाहिँ दिदीले मलाई साडी लगाइसक्नुभयो, thank you दिदी। अनि त्यसपछि अब म चाहिँ जान्छु। अब लगभग म रेडी भइसकेँ। अब म चाहिँ विद्यालय गएर, स्कुल गएर हजुरहरूलाई त्यहाँको माहौल देखाउने कोसिस गर्छु। मेबी एकदमै राम्रो भइसक्यो, हिजो नै अलिअलि डेकोरेसनहरू भइसकेको छ। अब अनि एउटा चाहिँ कुरा चाहिँ के भन्दाखेरि सांस्कृतिक कार्यक्रमको डिपार्ट चाहिँ मेरो जिम्मामा परेको छ। सरहरूले यति विश्वास गरेर मलाई जिम्मेवारी दिनुभएको छ नि त। अब यो डान्सको यताउति होइन हेरिदिनु पर्ने, स्टुडेन्ट म्यानेज गर्नुपर्ने, त्यसको लागि सरहरूले मलाई जुन जिम्मेवारी दिनुभएको छ त्यसको लागि, मलाई विश्वास गरेर जुन जिम्मेवारी दिनुभएको छ त्यसको लागि thank you so much. र अब के कस्तो हुन्छ, क्लिपहरू अलिअलि खिचेर हजुरहरूलाई सेयर गर्ने कोसिस गर्छु। ल अब स्कुल गएपछि भेटौँ है त साथीहरू।
आज्ञाअनुसार मैले कार्यक्रमलाई नरोकिकन अगाडि बढाइरहेको छु, बढाउँदैछु। र हाम्रा यस कार्यक्रममा पाल्नुभएका हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी विभिन्न क्षेत्रबाट हाम्रो कार्यक्रमको शोभा बढाइदिनुको निमित्त, हाम्रो कार्यक्रमलाई सफल बनाइदिनुको निमित्त पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई शब्दबाट स्वागत गरिदिनु हुनको लागि यसै विद्यालयका सहायक प्र श्री भीमबहादुर मानन्धरज्यूलाई।
सभापति महोदय, जो यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेत हुनुहुन्छ, यस्तै प्रमुख अतिथिज्यू भरतपुर महानगरपालिकाका उपमेयर दाजु श्री चित्रसेन अधिकारीज्यू, त्यस्तै विशिष्ट अतिथिज्यूहरू भरतपुर महानगरपालिका वडा नम्बर 16 का काबा अध्यक्ष श्री दुर्गा सोराई मेरम, त्यस्तै शिक्षा अधिकृत ऋषिराम शर्माज्यू, अन्य अतिथिहरूमा यस वडाका वडा सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलबाट पाल्नुभएका अध्यक्ष, सभापति एवं प्रतिनिधिज्यूहरू, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं छिमेकी विद्यालयका अध्यक्षज्यूहरू लगायत सम्पूर्ण सदस्यज्यूहरू, पिटिएका संयोजक लगायत उहाँका टिम मेम्बरहरू, यस्तै गरेर विभिन्न सङ्घ संस्था जस्तै आमा समूह, मन्दिर व्यवस्थापन समिति, त्यस्तै टोल सुधार समितिका अध्यक्षज्यूहरू अथवा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, त्यस्तै गरेर मेरा आदरणीय अभिभावकज्यूहरू, यस विद्यालयका सहकर्मी शिक्षक शिक्षिका मित्रहरू र मेरा प्यारा भाइ बहिनीहरू, आज हाम्रो 35औँ गरिमामय यो वार्षिक उत्सव कार्यक्रममा मलाई यहाँ स्वागत मन्तव्य गर्न पाउँदा, दिन पाउँदा मलाई एकदम हर्ष लागेको छ। सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट, मेरो संस्थाको तर्फबाट सम्पूर्ण आगन्तुक महानुभावहरूलाई, विशिष्ट पाहुनाहरूलाई सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्न चाहन्छु। यो विद्यालय 2046 सालमा स्थापना भएर झुपडीबाट सुरुवात भएको यो विद्यालय हाल यो अवस्थासम्म आइसकेको यहाँहरूले देख्नुभएको छ। यो हामी स्टाफ, शिक्षक स्टाफ परिवारको एकल प्रयासबाट मात्र सम्भव भएको होइन। यसमा अभिभावकज्यूहरू, विभिन्न शैक्षणिक क्रियाकलापसँग सम्बद्ध व्यक्तित्वहरू र अन्य व्यक्तिहरूको पनि यसमा उत्तिकै हात रहेको मैले महसुस गरेको छु।
स्वागत गर्छौँ अतिथिजनलाई शरणपुर आबीमा। स्वागत गर्छौँ अतिथिजनलाई शरणपुर आबीमा। 34औँ वर्ष पार गरी आयौँ 35औँ वर्षमा। स्वागत हाम्रा पाहुनाहरूलाई यो उमङ्ग हर्षमा। ज्ञानको भण्डार, विद्याको मन्दिर शरणपुर आबीमा। सुन्दर शान्त विविधताको यो ज्ञानको भूमिमा। शरणपुर आबीमा, शरणपुर आबीमा। स्वागत गर्छौँ अतिथिजनलाई शरणपुर आबीमा। स्वागत गर्छौँ अतिथिजनलाई शरणपुर आबीमा। आयौँ यहाँसम्म दुःख र कष्ट पार गर्दै मुस्किल, असल शिक्षा दिनलाई सफल यो हाम्रो स्कुल। अमूल्य ती हजुरको माया यसरी खोज्दैछ। हजुरकै साथ हजुरकै हात अगाडि बढ्दैछ। शरणपुर आबीमा, शरणपुर आबीमा। स्वागत गर्छौँ अतिथिजनलाई शरणपुर आबीमा। स्वागत गर्छौँ अतिथिजनलाई मन कसैले धन पसिना कसैले दिनुभयो दान स्कुलका निम्ति मिलेर सबैले। यहाँको उच्च भावले यसलाई झन् अघि बढाएको। बढ्नु छ अघि नछोड्नु साथ नसोच्नु टाढाको। शरणपुर आबीमा, शरणपुर आबीमा, स्वागत गर्छौ अतिथिजनलाई शरणपुर आबीमा। स्वागत गर्छौ अतिथिजनलाई शरणपुर आबीमा। स्वागत गर्छौ अतिथिजनलाई शरणपुर आबीमा।
प्रमुख अतिथि भरतपुर महानगरपालिकाका उपमेयर आदरणीय व्यक्तित्व श्री चित्रसेन अधिकारीज्यू, विशिष्ट अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 16 का कार्यवाहक वडाध्यक्ष आदरणीय व्यक्तित्व श्री दुर्गा सोडारीज्यू, विशिष्ट अतिथि शिक्षा अधिकृत शैक्षिक प्रशासन महाशाखा भरतपुरका आदरणीय व्यक्तित्व श्री ऋषिराम शर्माज्यू, भूमिदाता दुर्गा प्रसाद घिमिरेज्यू, वीरकाशी गुरुङज्यू, तारा प्रसाद रेग्मीज्यू, अक्षय कोषदाताहरू कुमार गुरुङज्यू, बलु पाण्डे मङ्गल सेवा समाजका अध्यक्ष एवं प्रतिनिधिज्यू, पतिराम गुरुङज्यू, वीरखराज घलेज्यू, विष्णु प्रसाद घिमिरेज्यू, माननीय अञ्जनी श्रेष्ठज्यू जसले हामीलाई अक्षय कोष प्रदान गर्नुभएको छ, त्यसो हुँदा उहाँलाई मैले सम्बोधन गर्नुपर्ने हुन्छ। वडा सदस्य श्री विष्णु प्रसाद दवाडीज्यू, मिनबहादुर लामाज्यू, सारिका मजाकोटीज्यू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यू, पूर्व अध्यक्षहरू, सल्लाहकार समितिका संयोजक एवं संयोजक एमबहादुर गुरुङज्यू तथा सल्लाहकार सदस्यज्यूहरू, सामाजिक व्यक्तित्वहरू, शिक्षक अभिभावक सङ्घका संयोजक पूजा खड्का तथा सदस्यज्यूहरू, छिमेकी विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं प्रतिनिधिज्यू, छिमेकी विद्यालयका प्रधानाध्यापक एवं प्रतिनिधिज्यूहरू, पूर्व प्रधानाध्यापकज्यू, सामुदायिक वनका अध्यक्षज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू, महिला समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक कर्मचारी तथा यस विद्यालयका भविष्य निर्माण गर्ने आशा बोकेर अध्ययन गरिरहनुहुने भएका प्यारा विद्यार्थी भाइ बहिनीहरू, यस विद्यालयलाई प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग पुर्याउने नै सम्पूर्ण सहयोगी महानुभावहरू तथा यस हर्षोल्लासपूर्ण 35औँ वार्षिकोत्सव एवं अभिभावक दिवस समारोहमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु।
Aspect. In other words, is the key that opens the door of development. No country can make progress until or unless it brings advanced our education system. So it is my request through you to the concerned authorities that the government has to change our education system for all round development of the student like us. Lastly, again, I would like to welcome all of you on the occasion of this grand function. I hope you will get support and dedication for the betterment of our school in the days to come. I would also thank you for the attending this program, accepting our invitation. Thank you. Have a nice day.
Thank you very much.
अध्यक्ष ग्रहण गर्नुहुने यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय सामाजिक, शैक्षिक लगायत अन्य क्षेत्रमा पनि अग्रभूमिमा रहनुहुने अध्यक्षको रूपले रहनुहुने मिना गुरुङज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने यसै वार्डका कार्यवाहक अध्यक्षको जिम्मेवार प्राप्त गर्नुहुने दुर्गा सोडारी लगायत यसै वडा नम्बर 16 का उपस्थित द्वय वडा सदस्यज्यूहरू, त्यस्तै विशिष्ट अतिथिको रूपमा रहनुहुने यस विद्यालयलाई आजभन्दा 35 वर्ष अगाडि यस क्षेत्रका नानी बाबु र आफ्ना नानी बाबुलाई पनि शैक्षिक उन्नयन अथवा शिक्षाको ज्योति छर्नको लागि स्थापना गर्ने स्थापना कालका जगदाताका रूपले रहनुहुने सम्पूर्ण जगदाताजीहरू, विद्यालयका पूर्व अध्यक्ष लगायत सञ्चालक समितिका साथीहरू, विभिन्न अक्षयकोषका दाताहरू र विभिन्न कालखण्डका चन्दादाताहरू, यो क्षेत्रको समग्र विकासमा
विद्यालयको माथिल्लो र तलको ट्रस्टको कुरा गर्नुभएको छ। अहिले नै जेठमा त्यसलाई व्यवस्थापन गरी ट्रस्ट छाउने म प्रतिबद्ध जाहेर गर्न चाहन्छु। इसिडी बालबालिकालाई सामग्री, शैक्षिक सामग्रीहरूको अत्यन्तै आवश्यक छ। त्यो बोर्डिङ सरह बनाउनलाई भन्ने मात्रै होइन, व्यवहारमा उतार्नु पर्ने दायित्व पनि छ। कहीँ कतै तपाईँहरू
अहिले चाहिँ हाम्रो यहाँ डान्सर्सहरू चाहिँ तयारी अवस्थामा अब डान्स देखाउन, आफ्नो प्रस्तुति देखाउन जान लागि चाहिँ एकदमै रेडी अवस्थामा छन् यिनीहरू चाहिँ। अनि यहाँ चाहिँ अरू चाहिँ यहाँ चाहिँ क्लास 1 हो, यहाँ चेन्जिङ रुम बनाएको छ आजको लागि चाहिँ हामीले। यहाँ चाहिँ सबैजना रेडी हुँदैछन् र आज के कस्तो हुन्छ इन्जोय गर्नु होला। मेरो भिडियो हेरेर चाहिँ थोरै क्लिपहरू हजुरहरूलाई देखाउने कोसिस गर्छु। आशा छ हजुरहरूले मेरो भिडियो मन पराइदिनुहुन्छ होला र साथसाथै मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ अब अरू गतिविधिहरू चाहिँ हेर्दै गर्नुहोला। ल हेलो भनिदेऊ। यहाँ चाहिँ राष्ट्रिय गीतमा चाहिँ नाच्न गइरहेका छन्। अब डान्स चाहिँ अब अन the स्टेजमै नाचेको डान्स चाहिँ हेर्नु होला है। यो डान्सहरू चाहिँ मैले गाइड गरेको छु यिनीहरूलाई चाहिँ अलिअलि, अब जे जति जानेको छु त्यो चाहिँ मैले सिकाएको छु मैले। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ भनेर। हजुर, हस् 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 हस्।
हाम्रा प्रमुख अतिथि उहाँको कार्यव्यस्तताले गर्दा आफ्नो मन्तव्यलाई छुट्याएर गइसक्नु भएको छ, आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ र मैले मन्तव्यलाई नै अगाडि बढाउने क्रममा छु।
सिजना म्याडमको डिपार्टमा चाहिँ के छ? उपस्थिति उठाउने छ है, उपस्थिति।
बलु पाण्डे मङ्गल सेवा समाज नेपाल पालिका वडा नम्बर 16 अध्यक्ष।
एकचोटि बजाइन, ए लास्टमा बज्यो असिमको। शैक्षिक सामग्रीको डिपार्टमेन्ट चाहिँ हाम्रो सन्दीप सर हुनुहुन्छ। सन्दीप सर हेलो।
हजुर म्याडम नमस्कार। यहाँ विज्ञान शैक्षिक सामग्री प्रदर्शनी भइरहेको छ।
हजुर
अब यहाँ सबैले थुप्रै मेटेरियलहरू देख्न पाउनुहुन्छ। यहाँ घर छ, राष्ट्रिय फुलहरू ड्याङ्गो छ, यो फ्यान भयो, इलेक्ट्रिक फ्यान, त्यसै गरेर यो बुजर गेम छ, त्यसपछि गएर हाम्रो भल्क्यानो छ।
हजुर हजुर, बजर गेम मैले देखाएँ भर्खरै। हजुर त्यो पनि खिचेँ। शैक्षिक सामग्रीहरू चाहिँ
यस्तै यस्तै सामग्रीहरू प्रदर्शनमा राखिएको छ।
त्यो के भ्याक्युम क्लिनर
ल स्टार्ट गर्दा भयो। ल त्यहाँ खै भुस छैन गएर देखाउनु।
भयो। टल्क्यो पछाडिको भए जम्मै।
अलिकति मेरो बिग्रियो।
हाँसे हाँसे म गर्ने त बिच बिच हाँसे।
म त झन् मिस बिग्रियो नि बिग्रियोस्, आफ्नै एक्सप्रेसनमा नाच्छु भनेको त।
टल्क्यो, कस्तो टल्क्यो होइन, भएन आउनुभयो।
म झन् जहाँ आउँछ त्यही गएर नाच्छु।
गीत चाहिँ अलिकति अगाडि नै उस गरिदिनु भएछ है, 33 है 24मा काटिदिनु
झन् मिस लास्टको स्टेप कति राम्रो थियो नि, यस्तो यस्तो गरेर।
काटिदिनु भएछ त्यहाँ टच गरिदिनु। घर जाने हो
सचिनले त्यो के हो काठ अरे?
के काठ?
खै मिस के काट्यो के काट्यो?
होइन यहाँ कपहरू पनि यत्तिकै रहेछ। ल यस्तो थाकेछ कि साथीहरू, यस्तो थाकेछ है।
म जस्तो छात्रा हुनुपर्छ है भन्ने।
ओके, ल फाल्दै डस्टबिनमा। सबै टल्क्यो है पछाडि गएर। कतिवटा हो सरगमको?
सम्मानित हुनुहुँदैछ, उहाँ सम्मानित हुनुहुँदैछ। इम्पावर नेपाली गर्ल्सबाट ल्यापटप, स्टेसनरी सामान र न्यानो कपडा, विद्यार्थीहरू सबै विद्यार्थीहरूलाई न्यानो कपडा प्राप्त भएको थियो। Empower Nepali girls.
बाट पाउने ऊ पनि एकजना।
Clap, clap, please clap. Anisha गुरुङज्यू। अब म नाम उच्चारण गर्दैछु। आदर्श नारी महिला समूह सबै विद्यार्थीहरूलाई विद्यालय पोसाक प्राप्त भएको थियो। आदर्श नारी महिला समूहका अध्यक्ष एवं प्रतिनिधि सम्मान ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। आदर्श नारी महिला समूह। साउन्ड सिस्टमको सौजन्य उहाँबाट सौजन्य भएको छ र त्यसै गरी गत वर्ष पनि रु 8000 बराबरको सौजन्य प्राप्त भएको थियो। कक्षा 4-5 100 मिटर दौड छात्रातर्फ प्रथम हुने रितिका सुनार। 4-5 छात्रातर्फ 100 मिटर दौड।
अँध्यारो आहा।
द्वितीय हुने रोशनी विक र तृतीय रेहाना खातुन।
खै गोरी भाइले कतिवटा हो? फर्स्ट।
अब तयारी अवस्थामा रहनको लागि कक्षा 4-5 म्याथ रेस छात्र छात्रा प्रथम हुने अमर घले, द्वितीय आयुषा रोका र तृतीय सुजन नेपाली।
स्टप एकछिन।
म्याथ रेस कक्षा 4 मा।
म्याथ रेसको। यता हेर्नु।
अब म्याथ रेस अमर घले प्रथम, द्वितीय आयुषा रोका र सुजन नेपाली। त्यसपछि तयारी हुन बलु पाण्डे मङ्गल सेवा समाज सम्मान ग्रहण गर्दै हुनुहुन्छ। बलु पाण्डे मङ्गल सेवा समाज। आदर्श नारी महिला समूह। समाजसेवी नन्द प्रसाद भट्ट।
मात्रै हिँडौँ न। हाम्रो कार्यक्रम समापन भइसकेको छ। अहिले चाहिँ सबैजना अभिभावकहरू गइसक्नु भएको छ। फोटो सेसन पनि भइसक्यो। आजलाई यति नै थियो। मेरो भिडियो कस्तो लाग्यो, हाम्रो कार्यक्रम कस्तो लाग्यो समग्रमा हेरेर कमेन्ट गरिदिनु होला। पक्कै पनि राम्रो लाग्छ भनेर आशावादी छु। पक्कै पनि मन पराइदिनुहुन्छ भनेर आशावादी छु।